साडी लाएर चटक्क त्यहाँनिर। हेर्नु त पानी कस्तो सङ्ग्रो यार। यहाँ माथि बाइक लान्छन् भनेर त्यहाँनिर अलि स्टेप अप गर्दो रहेछ क्या। यो चाहिँ तपाईँले पानी खाने ठाउँ हो कि यो चाहिँ, तर अहिले चाहिँ ल्याउ स्याउ लाएर सब यहाँबाट हामी निस्किन्छ। दाइ is ready. Hello नमस्ते सबैजनालाई है त, अनि ह्याप्पी तिज। आज चाहिँ म तिज हेर्नु भनेर चाहिँ अर्जै जानु लागेको, जुन चाहिँ मालिकामा पर्छ। सो अहिले चाहिँ तपाईँको गाउँतिर त तिज यति रमाइलो छ है, तम्घासमा त तिज केही पनि छैन भनेको यार। म यसो चितिचोरतिर निस्केको कोही थिएन। अब थाहै छ फेरि तपाईँलाई चितिचोर कस्तो छ, बिजोग हरि बिजोग भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ योपालि चाहिँ गाउँमा कस्तो हुन्छ तिज, कसरी रमाइने र कसरी मनाइन्छ भनेर चाहिँ म पहिला अर्जै जान्छु। अर्जै हुँदै मालिका, आम सरी मालिका भन्न आएछ, अर्जै हुँदै इस्मा। सो रेसुङ्गा नगरपालिका पनि यहीँसम्म थियो, अब यहाँबाट सुरु हुन्छ इस्मा गाउँपालिका। अनि यो चाहिँ छल्दीको पुल हो। पानी त कस्तो राम्रो, आहा वाउ, ग्रेट गाइस। हेर्नु त पानी कस्तो सङ्ग्रो यार, आहा वाउ। यो पुल भनेको चाहिँ तपाईँको रेसुङ्गा नगरपालिका र इस्मा नगरपालिका धैनेस्मा गाउँपालिका छुट्याउने पुल चाहिँ हो यो। And condition of the bike is awesome. कस्तो आनन्द छ यार यहाँ पानी सरर। यहाँनिर प्रायः जस्तो माछा मार्न मान्छेहरू आउँछ, स्विमिङ खेल्न आउँछ होइन। यो चाहिँ इस्मा गाउँपालिकाको गेट, ल हेर्नुहोस्। कता हो आज? इस्मातिर उतै भेटौँला। दाईहरू सबैजना इस्मा जान लाउनु भएको रहेछ। ब्युटिफुल रिभर क्रसिङ यार, वाउ। सबजना इस्मा जानु भनेर रेडी हो कि। र इस्मा जाने बाटो चाहिँ यही हो, यताबाट चाहिँ इस्मा गइन्छ। तर अहिले चाहिँ म अर्जै जान्छु अनि अर्जैबाट इस्मा निस्किने हो नि त। त्यो कारणले गर्दा चाहिँ हामी यहाँबाट निस्किन्छौँ। ओ बहिनीहरू बाटोमा नाचिरहेको रहेछन्। तिज बिचरा बच्चा बच्चीसँग तिज मनाउन जानुको दुःख बेग्लै छ यार, गाह्रो हुन्छ क्या, you can't enjoy. ओहो तिजको लागि सबजना यहाँ रेडी भएर अब कुनै ठाउँमा होला यार यहाँनिर यार। एन्ड आजको वेदर चाहिँ सो बवाल क्या, perfect for the ride. And like त्यो तलको फाँट त यस्तो बवाल छ होइन, यस्तो राम्रो छ। बट कहाँबाट मैले तपाईँलाई देखाइदिउँ भनेर सोचिरहेको छु क्या, कुनै ठाउँमा तारै तार छ होइन, मजाले क्लियर देखिएको छैन क्या। एन्ड रोड is so narrow, यत्रै छ नि र झ्याप्पै आउँछ कि डर लाग्छ क्या। तर आज सायद तिज भएको कारणले गर्दा गाडीहरू पनि सबै थप्प थुप्प छ। अब साँझबाट चल्न सुरु हुन्छ, भोलि त खत्रै हुन्छ। So I was talking about this हुलाकेको पुल क्या, सो वाइड क्या, सी this, amazing छ नि त यार। के हो यहाँ सबजना उसको लागि हो क्या, माथि जानु लागि होला क्या। औ यहाँबाट यता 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 हुँदै चाहिँ हामी उहाँ गइन्छ कुकुरे खोला भन्ने ठाउँ होइन। पहिला चाहिँ ऊ यो ठाउँबाट आइन्थ्यो क्या, अहिले चाहिँ यो ठाउँबाट आउने गरेको छ because पुल बन्यो नि त। एन्ड it's so wonderful क्या। अलि अगाडि धनार्जीमा नि बवाल पुल छ यार। गाउँको भाइब चाहिँ फरक छ नि त है। ल हेर्नु कस्तो राम्रो फाँट हो क्या यार। अह अझ यहाँबाट त्यो माथिको डाँडाहरू हेर्नु कस्तो बवाल छ है। ऊ त्यहाँनिर पुल देख्नु अगाडि खतरा। अघि मैले त्यो धनार्जीको पुल भनेको थिएँ नि, यो हो क्या, कस्तो बवाल छ क्या हेर्नु न। धनार्जी रोदी पुल खोला, ए खोला पुल, हेर्नु यसको तलबाट यस्तो बवालले बगेको छ क्या, यहाँबाट नि कस्तो बवाल छ। यहाँ माथि बाइक लान्छन् भनेर त्यहाँनिर अलि स्टेप अप गर्दो रहेछ क्या। ऊ त्यहाँनिर आमाले मस्त कपडा धुँदै हुनुहुन्छ। यताको फाँट, आहा हेर्नु त यहाँबाट यो पुल कस्तो बवाल देखेको यार है। अहिले चाहिँ म राङदल चौर आइपुगेँ। ठ्याक्कै 36 मिनट लाग्यो मलाई यहाँ यार, बसी बसी आनन्दले आउँदा क्या। ओ यहाँ रहेछ क्या राम त, ए यहाँ रहेछ त राम आज यार। ओ राङदल चौरमा रहेछ नि त राम, एक राम त ग्रेट। ओके, अब सुरु हुन लाग्यो चाहिँ यहाँनिर राम। राङदल चौरमा चाहिँ यहाँनिर सुरु हुन लागेको रहेछ जस्तो देखियो। ल हेर्नु, अब यहाँ रातो साडी लाएर चटक्क त्यहाँनिर सुरु हुन लागेको जस्तो छ होइन। त्यो त जानु पर्यो। यो राङदल चौरको चाहिँ यहाँ हुनु रहेछ कि, यहाँ हुँदो रहेछ राङदलको चाहिँ। अब राङदल चौरमा पनि जस्ट स्टार्टेड रहेछ। अब हामी यताबाट, हामी अघि जुनबाट देख्नुभयो नि तल, म जुन राइट लाग्यो नि त्यहाँबाट सबै सिधा लाग्नुपर्ने हुन्छ अझै जानको लागि। मान्छेहरू झर्दै हुनुहुन्छ चिटिक्क परेर सबैजना। अब रातो साडी लाएर चिटिक्कै परेर तिजको राम हेर्न जाने हो हम हम। मलाई चाहिँ तपाईँलाई देखाउन मन लागेको चाहिँ यो ठाउँ हो क्या। यस्तो बवाल छ होइन, सो बाटोको बिचमा होइन, ठ्याक्क बाटोको बिचको ट्याक्कै साइडमा चाहिँ यो चाहिँ तपाईँले पानी खाने ठाउँ हो कि यो चाहिँ। तर अहिले चाहिँ ल्याउ स्याउ लाएर सब पुरा बिग्रिसकेको रहेछ। तर यो चाहिँ गाउँमा चाहिँ मान्छेले यहाँनिर क्या पानी खाने यो ठाउँमा। वाउ अमेजिङ। ल्याउ रहेछ यार, यताबाट जानुपर्छ। आहा हेर्नु त तल जङ्गल कस्तो राम्रो छ, सफा छ। त्यहाँबाट ल्याउँछ पानी, यहाँ चाहिँ सफा पानी आएको छ कि। अब अलिक तलसम्म त थियो पिच, अब चाहिँ फुल अफरोड सुरु भयो। मलाई जहाँसम्म लाग्छ आजको मेला चाहिँ तिजको कार्यक्रम चाहिँ अर्जेको पोखराबारीमा पनि छ जस्तो छ, किनभने तलको लटहरू सबै राङदल चौरमा जानुभएको छ, अनि माथिको चाहिँ सब माथि। अब तपाईँले त्यहाँ ब्युटिफुल ब्युटिफुल भिलेजको घरहरू देख्नुहुन्छ क्या। अब माथिबाट जाउँ है त, राइट लेफ्टबाट पनि गइन्छ जान्छ, फर्किने बेला लेफ्ट आउनु पर्ला, अहिले चाहिँ राइटै जाउँ। म यार यही 2 दिनमा यार 4चोटि यो बाटो ओहोरदोहोर गरेँ यार। तिजको साडी लगाएर गएको त ल। आहा, रातै साडी रातै टिका छम छम छम। खान्छ माथि कहाँ छ राम र कहाँ छ र मेल, कहाँ छ राम? कुन स्कुलमा? माथिको स्कुलमा। सब स्कुल स्कुलमा छ। ए यहाँ त मान्छेहरू आउँदै रहेछन् तलबाट होइन। सर्टकट बाटो हो यो, सर्टकट बाटो हो। सबैजना सर्टकट बाटो हिँड्दै हुनुहुन्छ। रहर र बाध्यता होइन, साडी लगाएर हिँड्न कति अप्ठ्यारो हुन्छ यो बाटोमा हेर्छ। बट के गर्नु, माथि तलबाट माथि पुग्ने त मेकअप सेकअप त सब बेहाल हुन्छ होला है। डेयरिङ हो यार त यार, बाटो पनि फेरि डेयरिङ छ फेरि। Wow nice danger road.
बिचबिचमा ढलान गरे त्यही भएर अलिक सजिलो छ। बाटो त सो खतरा, ओह्रालो ढुङ्गा, बिचरा खुट्टै माथि राखेर चलाइरहनु बुढाले, के गर्नु। ओह्रालोमा त सकिन्छ, उकालोमा चाहिँ साह्रै डर लाग्छ, खस्याङ्ग भएर ढुङ्गा यता फट्ट फड्क्यो भने झ्याउ लाग्छ नि त। उफ लाग्यो मेरो बाइकलाई, बेसको नि लाग्यो लाग्यो, मुटु नि चिसो भएर आयो मेरो त यार। थत्। आज पुग्ने भनेको यतातिरको डाँडो हो क्या, पुरै डाँडो डाँडो क्रस गरेर पुग्ने सब। यो पनि एउटा अर्को डाँडो हो। म अहिले पुग्ने भनेको चाहिँ ठ्याक्कै म देखाउँछु यहाँबाट होइन, ऊ त्यहाँ माथि एउटा डाँडो छ, त्यसको ठ्याक्कै तल हो क्या त्यहाँ पुग्ने भनेको चाहिँ। ओहो Teej, happy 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 Teej. सब चेली नारी चेली केटीहरू सबैजना यिनलाई नि ह्याप्पी तिजलाई चाहिँ ह्याप्पी तिज। रात। Let's it. एउटा चाउचाउ खानु पर्ला जस्तो छ यार। गाउँतिरको भाइब चाहिँ अर्को चाहिँ टक्क रुख छ, रुखको साइडमा ट्याक्क पसल होइन। बहिनी आज तिजमा कतै गइने हौ? किन लगेन कसैले कि जान मन लागेन? लागेन। कहाँ हो? यहीँ हो तिम्रो पसल हो? एउटा चाउचाउ ल्याऊ त आन्टी, एउटा चाउचाउ दिनु त मलाई रम्बा। ल होइन होइन, पिरो होइन, नर्मल रम्बा रारा जे भए नि हुन्छ। ल्याउनुहोस् एउटा, त्यति भएपछि खाँदै बसौँ। हातमा दिँदा नि हुन्छ। सो अहिले चाहिँ म चोरकाटे भन्ने ठाउँमा आएँ। गाइज नेम is amazing होइन, चोरकाटे, that means चोरलाई यहाँ काटेको रहेछ भनेर बुझ्नुपर्ने हो क्या हो।
अच्छा।
And see this road, let's go. 40 यस्तो बवाल, यो बाटो सबसे बवाल बाटो क्या। अलि अगाडि गयो त रेस खेल्ने जस्तो बाटो छ क्या, सिधा मजाको। यो चाहिँ one of the best road हो यार मेरो लागि चाहिँ। यस्तो बवाल छ यार। यहाँ होइन, ओहो यहाँ हो क्या राम। आजको राम यही जस्तो छ, तर राम त अझै भएन त यहाँ त यार। पहिले यहाँ हुन्थ्यो क्या राम, जस्ट स्टार्टेड। मान्छेहरू झर्दैछ नि त ल। तिज त यता लाग्छ त यार। नाइस। चराहरू सँगसँगै उड्दा त म पनि उडे जस्तै फिल हुँदो रहेछ यार। त्यो सेम के मुभमेन्ट एउटै हुँदो रहेछ नि त, त्यसले गर्दाखेरि I feel like I was flying the world, flying the world. Actually भन्नुपर्दा चाहिँ मैले रोकेको बाइक किनभने I love this view guys. यस्तो बवाल यार। मङ्गला चौर भन्ने ठाउँमा आएँ, कसम चाहिँ चोर छ, मान्छे चाहिँ कोही छैन यार। फेरि गाउँ त पुरै खाली छ क्या यार। चाडपर्व मात्रै हो गाउँमा रमाइलो, अरू बेलामा त यार कसम एउटा मान्छे भेट्न गाह्रो हुन्छ यार। मैले आजै यति धेरै मान्छे देखेको यार। फेरि यस्तो पनि हुन्छ गाउँतिर, फेरि अब हाम्रो जस्तो हुँदैन नि त, कामहरू पनि गर्नु पऱ्यो होइन, मेलापातमा जानु पऱ्यो। त्यही भएर नो बाटो एकदम गाह्रो छ। अब आइपुग्न आँट्ला म, अब 2 मिनटमा म अझै आइपुग्छु, मजा। एन्ड here I finally 1 घन्टा 14 मिनटमा अझै आइपुगेँ। अब मैले मेरो बाइकलाई ऊ त्यो चोक छ नि त्यहाँ राख्छु, त्यसपछिबाट यहाँ राख्छु। बाइक चाहिँ यहाँ राख्नुपर्छ।
Because that's my मामा घर।
A few moments later.
Right guys, अब यात्रा हुँदैछ मैदानतर्फको, इस्मा मैदान। सो पोखराबारीको पनि मैले तपाईँलाई देखाउँछु भनेको थिएँ। अहिले चाहिँ म 3 बजेर 52 मिनटमा निक्लेको यहाँबाट। पोखराबारीमा के छ, यो चाहिँ पोखराबारी भन्छ यो ठाउँलाई चाहिँ, बट I'm not sure मान्छे छ कि छैन भनेर। एक लट मात्र रहेछ त्यहाँनिर, बट not much. अब जम्दियो कि मान्छे त बल्ल साँझ भयो बस्नु लाग्छ लाग्यो मलाई, गर्मी थियो नि त दिउँसभरि, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ टक्क माथि झर्दैछन् ल हेर्नुहोस्। ह्याप्पी तिज, ह्याप्पी तिज हो। यताबाट हामी फेरि जान्छौँ लेफ्ट, लेफ्ट राइट हो कि यहाँ त लेफ्ट राइट लेफ्ट, यो बाटो चाहिँ यस्तै रहेछ। ढुङ्गा हेर्नु त कि गड, रोड त कसम से यार। पानी पऱ्यो भने त सकिँदैन यो बाटोमा त। पछि बाटो राम्रो छ है। ओके है, जुत्ता पर्नु हुन्न है। ए खतरा छ बाटो त यार, डेडली डेन्जरस। कचाक पानी पानी पुरा पानीले, बर्खा पानीले पुरै मूल फुटेको जस्तो छ क्या। के तिजमा त मैले छोरा मान्छे मात्रै देख्छु त यार, छोरी मान्छे देख्दिनँ त यार। सो गुड यार, यस्तो हो नि त होइन। ल हेर्नु, यो one of the dangerous road रायढुङ्गाको। A sorry, यो के ढुङ्गा, रायढुङ्गा है? No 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 no, it's like के थियो ठाउँको नाम यार, I forgot guys यार। It's not Raidhunga, it's के अरे, it's Range Paila, Range Paila या राँगे पाइला ठाउँ हो नि त यो ठाउँको नाम। माथिबाट वाटरफल, रायढुङ्गा होइन, राँगे ढुङ्गा हो। यो ठाउँको नाम के रे? यो ठाउँको नाम के रे? रापाइला है। अलराइट, रापाइला हो, रापाइला हो क्या। यहाँ चाहिँ के भने जमानामा राजाको पालामा होइन राँगा थियो अरे कि यहाँ, अनि राँगा क्लाइम्ब that mountain, यो ढुङ्गे ढुङ्गा चढेर माथि गएको भन्ने कुरा थियो कि राँगा, त्यस्तो थियो। पुरा रक्सी खाएर ओ यहाँबाट सुरु छ ल राम। अलराइट, हत्तेरिका यार, यस्तो छ त यहाँको आजको राम त यार। अब निस्किने।
अलराइट, सो इस्माको राम चाहिँ खासै धेरै लागेन मलाई, एकदम कमै छ, धेरै नै कम छ, यति नै छ। अलराइट गाइस, सो अब यहाँबाट हामी निस्किन्छ, दाइ is ready. So खासै त्यस्तो मलाई जहाँसम्म लाग्थ्यो खत्रै हुन्छ जस्तो लाग्थ्यो, त्यस्तो चाहिँ रहन्छ क्या, ठिकै ठिकै लाग्यो मलाई चाहिँ।